Welcome to my YouTube channel. Good morning lasso फ्याफुल्ला साथीहरू, आज पनि विगत जस्तै कमाई खाने खालको गाडीहरूको भिडियो लिएर उपस्थित भइसकेको छु। आज भने तपाईहरुलाई दुईटा गाडीको भिडियो देखाउने छु। एउटा सुजुकी कार्गो भ्यान छ भनेदेखि अर्को महेन्द्र कम्पनीको फोर व्हील गाडी छ सिङ्गल क्याबिनमा है साथीहरू। समय र फुर्सद भएसम्म भिडियोलाई फुल वाच गरेर साथ दिनुहोला। आजको दिनमा तपाईलाई मन नपर्ने भिडियो आयो, मलाई कामै नलाग्ने गाडीको भिडियो ल्यायो भनेर मन खिन्न नपार्नु होला। भिडियो बनाउँदै जानेछु, तपाईहरुलाई नै एक न एक दिन अवश्य काम लाग्ने खालको गाडीको पनि भिडियो लिएर आउनेछु साथीहरू। हाम्रो बिक्री केन्द्र भनेदेखि काठमाडौँ ठ्याक्कै चाबहेल ओम हस्पिटलको पछाडि ओमको पार्किङसँगै एउटा अग्लो रुख छ, त्यसैको फेदमा छ साथीहरू है। अनि गाडीको बारेमा थोरै जानकारी दिँदै त्यसको मूल्यहरूको बारेमा पनि जानकारी गरौँ साथीहरू। अहिले मैले सुरुमा देखाउँदैछु 2016 मोडलको सुजुकी कम्पनीको कार्गो भ्यान है साथीहरू। यो चाहिँ तपाईँको नारायणीमा छ, यो अञ्चलीकरण हुँदैन। अहिले हामी काठमाडौँबाट भिडियो बनाउँदैछौँ। यो बागमतीको साथीहरूले लिनुभयो भनेदेखि अञ्चलीकरण हुँदैन, यही नम्बरमा चलाउनु जति पनि पाउँछ मजाले पाउँछ। तर नारायणीको साथीहरूले लिनुभयो भनेदेखि एकदम बेटर हुन्छ है। गाडी एकदम फ्रेस छ, भवालै छ। यो गाडी चाहिँ तपाईँको 2016 मोडलको गाडी हो, 3 सिलिन्डर गाडी, चालकसहित दुईजना सिट क्षमता र पछाडि आवश्यकता अनुसार सामान हालेर हिँड्न मिल्ने खालको गाडी। यसको चाहिँ तपाईँले जम्मा मूल्य फेरि अलिकति खुसुक्कै भन्नुपर्ने हुन्छ है, अलिकति नजिक आउनु होला। मूल्य चाहिँ जम्मा यो गाडीको 4 लाखमा अबको मालिक तपाईँ है। अनि अब मैले मूल्य भनेको गाडी चाहिँ के छ कस्तो छ, मूल्य अनुसारको गाडी छ कि छैन भनेर थप बुझ्नको लागि भनेदेखि अब तपाईँहरूले फुल भिडियो हेर्नुपर्ने हुन्छ है साथीहरू। गाडी अगाडिको सिसा कुनै पनि किसिमको समस्या छैन, फ्रेस छँदैछ। अनि अगाडिको भाग फ्रेसै छ है, कम्पनी कलरै हो साथीहरू। यो तपाईँले सुजुकीको बबाल खालको लोगो पनि पाउनुहुनेछ। अनि तपाईँहरूले मैले कुन गाडीको मूल्य कति भनेको छ भन्ने कुरो चाहिँ गाडीको नम्बर हेरेर याद गर्नु होला है साथीहरू। तपाईँहरूले चाहिँ अस्ति एउटा के कुरो भयो भनेदेखि एकजना यो भिडियोमा अलिकति कुरा पनि प्लस गरौँ। अस्ति एकजना साथी आउनु भएको थियो, भिडियोमा त तपाईँले गाडीको मूल्य 9 लाख भन्नुभएको थियो, यहाँ आउँदाखेरि त गाडीको मूल्य 12 लाख भन्यो त भन्नुभयो है। गाडी अनुसारको मोडल अनुसारको फरक फरक रेट हुन्छ। उहाँले 9 लाख पर्ने गाडीको भिडियो हेरेर आउनुभयो, अनि यहाँ आएर 12 लाख पर्ने गाडी मन पराइसकेपछि मूल्य त फरक हुन्छ, गाडी अनुसारको मूल्य फरक फरक हुन्छ होइन। अगाडिको भागमा कुनै पनि किसिमको समस्या छैन होइन, फ्रेस छ, यतिकोलाई फ्रेस नै भन्नुपर्छ होइन। अब यहाँ चाहिँ अलिकति टुच्च दबेको रहेछ। यो गाडीमा के छ त होइन, जस्तो छ यथार्थ त्यही नै साँचो कुरो गर्नेछु। कुनै पनि छलकपट गरेर छोपछाप गरेर राम्रो चिजहरू मात्रै देखाउने मेरो बानी छैन। तपाईँले नि दुःखले कमाउनु भएको धन गलत ठाउँमा प्रयोग नहोस्, सही ठाउँमा सदुपयोग हुनुपर्छ होइन। गाडी जस्तो छ त्यस्तै देखाउने छु अवस्थाहरूको बारेमा होइन। 16 मोडल गाडी 9 साल भइगयो होइन। यहाँतिर हल्का फुल्का चर्किया छ होइन। अन्य ठाउँमा भनेको तपाईँले फ्रेसै पाउनुहुनेछ। 100मा 100% सोरुमबाट ल्याएको जस्तै फ्रेस त हुँदैन, कतै कतै अब स्क्र्याच कोरकार त भइ नै हाल्छ। यहाँ हल्का हल्का कोरकार छ है यस्तो यस्तोमा, अन्य ठाउँमा भने राम्रै छ। टायरको कुरा गर्नु पर्दाखेरि एक साल जति त चलि नै हाल्छ काठमाडौँ भ्यालीभित्रको लागि होइन। अनि पछाडिको भाग भनेको एकदमै फ्रेस छ, खतरै छ है साथीहरू है। राम्रोलाई राम्रै भन्नुपर्छ, समस्या भएको ठाउँलाई समस्या भन्नु सक्नुपर्दछ। दीर्घकालीन सोच र विचार लिएको मान्छे म। आज फटा बोलेर भोलि पर्सि चाहिँ आफ्नो व्यवसाय ठप्प पार्न चाहन्न, यथार्थ कुरा बोल्नुपर्छ, जे छ त्यही भन्नुपर्छ। पछाडिको टायर चाहिँ लगभग तपाईँ फेर्ने बेलै भइसकेको छ साथीहरू, खासै छैन। यो गाडी चाहिँ तपाईँले क्यास गर्नुपर्ने हुन्छ, फाइनेन्सको सुविधा पाउनुहुन्न।
यो गाडी हेर्न र लिनका लागि तपाईँ काठमाडौँ चाबहिलमा आउनुपर्ने हुन्छ। थप लोकेसन र जानकारीको लागि भनेदेखि भिडियोमा फुल वाच हेरिसकेपछि बायोमा नम्बर राखिएको छ, त्यसै नम्बरमा कन्ट्याक्ट गरेर आउनु होला है साथीहरू। ओम्नी कार्गो है, सामान बोकेर हिँड्ने, सेल्सहरू गर्ने, पसलका सामानहरू ढुवानी गर्नको लागि एकदमै कम्फर्टेबल हुने गाडी होइन। मैले यो गाडीको बारेमा धेरै जानकारी दिइराख्नु पर्दैन, यही लाइनका साथीहरूलाई सबै चिजहरू कुराहरू थाहा हुन्छ। यो भयो राइट ह्यान्ड साइडपट्टिको। यताको पनि टायर उताको भन्दा चाहिँ यताको चाहिँ अलिअलि बुट्टा चाहिँ रहेछ, ठिकै छ यताको चाहिँ होइन। अब भने तपाईँहरूलाई यो चाहिँ अलिकति चेप छ, राइट ह्यान्डपट्टिबाट भित्रको भागहरू पनि देखाउने छु। गाडी यतिको गाडीलाई नराम्रो भन्नु चाहिँ मिल्दैन, गाडी राम्रै छ। यो भयो पछाडिको भाग साथीहरू है। यो चाहिँ सामान हालेर हिँड्न मिल्ने चिज सानो छ, तर यो गाडीमा ढोकै मात्रै चारवटा पाउनुहुन्छ है साथीहरू है। मैले बनाएको त होइन, कम्पनीले बनाएको हो है। कम्पनीले चारवटा ढोका बनाएर पठाएको। यहाँ चाहिँ आफ्नो आवश्यकता अनुसार के सामान बोक्नु त, यो गाडीले चाहिँ 1000 किलोसम्म सामान चाहिँ मजाले बोकेर हिँड्छ, किनकि गाडी 3 सिलिन्डर गाडी हो। तपाईँले यो अहिले देखाइरहेको छु लेफ्ट ह्यान्डपट्टिबाट, यताबाट सामान लोड गर्नु पनि मिल्यो, अनि राइट ह्यान्डपट्टिबाट सामान झिक्ने हाल्ने गर्नु पनि मिल्यो, र पछाडिबाट सामान झिक्ने हाल्ने गर्नु पनि मिल्यो। पछाडिको पनि ढोका भयो, एक ढोका, दुई ढोका, यो सुद्धा 3 ढोका। यहाँ पछाडि मात्रै 3वटा ढोका छ, अनि अगाडि चढ्नको लागि छुट्टै ढोका छ है साथीहरू। अनि यहाँ सेफ्टीको लागि कुनै पनि सामान अगाडि नजाओस् भनेर बार पनि बनाएको छ। यो पनि कम्पनीले बनाएको हो, मैले बनाएको त होइन, ठुलो कुरो गर्नु हुँदैन, जे छ त्यही हो होइन। अनि यता ड्राइभर साइडपट्टिको ढोका, लुकिङ ग्लास सबै चिजहरू एकदम फिटफ्याट छ, कुनै पनि किसिमको समस्या छैन। ड्राइभर साइडपट्टिको ढोका, सरी टायर, अगाडिको टायर चाहिँ राम्रै छ, फ्रेसै छ। पछाडिको दुईवटा भनेदेखि फेर्ने बेला भएको छ होइन। यो चाहिँ भित्र फेरि लक गरेर छ, चाबी लिएर आउनुपर्ने रहेछ है। भित्र चाहिँ एकदम फ्रेसै छ, यही खालको हो है। किलोमिटर सिलोमिटर यताउता देखाउनु पर्ने, म सर्वप्रथम चाबी लिएर आउनेछु। यसको भित्री भागहरू देखाइसकेपछि बोलेरो गाडीको पनि जानकारी दिनेछु साथीहरू। साथीहरू चाबी चाहिँ अफिसमा राखेको थियो होइन, निकालेर लिएर आउँदैछु। अब चाबी खोलेर भित्रको चाहिँ नि तपाईँको के छ कन्डिसन अवस्थाहरू होइन, किलो र कति रनिङ छ भन्ने कुराहरू पनि जानकारी गरौँ। सबै चिजहरू गाडीको अवस्थाहरू तपाईँ आफ्नो घरमै बसी बसी जानकारी लिने होइन, भिडियो हेरेर गाडी ठिक ठिकै छ, अलि चित्त बुझे जस्तो भयो, अझ थप जानकारीको लागि चाहिँ हेर्नै आउनुपर्ने हुन्छ होइन। ठिक ठिकै लाग्यो भनेदेखि हेर्न आउने हो होइन। सम्पूर्ण चिजहरू मेरो भिडियो हेरिसकेपछि चाहिँ यो चिज छुट्यो, यो पनि देखा भयो भन्ने हुन्थ्यो भन्ने खालको चाहिँ सकेसम्म बनाउँदिनँ। तपाईँहरू घरमै बसेर गाडीको अवस्था कन्डिसनको बारेमा बुझेर मात्रै आउनु होला। के कुरा पनि प्लस गर्न चाहेँ भनेदेखि साथीहरू, तपाईँले यो भिडियो हेरिसक्नु भइसकेपछि यो गाडी मन पर्यो भनेदेखि गाडी स्टक छ कि छैन, बिक्री भयो कि भएन भनेर बुझेर मात्रै आउनु होला। फेरि गाडी बिक्री भइसकेको छ भने हजुर चाहिँ दुःख मात्रै हुन्छ, आउनु मात्रै हुन्छ होइन। गाडी चाहिँ रनिङ 1,61,752 रनिङ गरिसकेको छ साथीहरू। तपाईँले यो गाडी 4 गियरमा पाउनुहुनेछ। सिटहरूको कुरा गरौँ, एकदमै बवाल छ, कम्फर्टेबलै छ। अनि ह्यान्डब्रेकको पनि सुविधा पाउनुहुनेछ। यो गाडीको बिल बुक हेरौँ, थप जानकारी लिउँ होइन। तपाईँहरूलाई बिल बुक पनि देखाउने छु, बिल बुक यहीँ गाडीमै रहेछ होइन। अनि यो भिडियो बनाइसक्ने बित्तिकै अर्को गाडीको पनि भिडियो देखाउने छु तपाईँहरूलाई। यो चाहिँ 2016 मोडलको सिलिन्डर सङ्ख्या 3, हर्स पावर 796, मतलब यसलाई सिसी पनि भनिन्छ, 796 सिसी है। इन्जिन नम्बर च्यासी नम्बरहरू भएको, कलर व्हाइट भएको, चालकसहित 2 सिट हैन, पेट्रोल गाडी निजी प्रयोजनको लागि। अनि यसको चाहिँ वार्षिक कर चाहिँ हामीले वार्षिक कर चाहिँ 22,000 रुपियाँ तिर्नुपर्छ है साथीहरू। 22,000 रुपियाँ लाग्छ यसको ट्याक्स। गाडी यही नै हो। आवश्यक इच्छुक साथीहरूले ठ्यास्स कन्ट्याक्ट गरेर आउनुहोला। बिक्रीको लागि छँदैछ, हजुरलाई प्रतीक्षा गरेर बसिरहेछ। अनि यो गाडीको थप फोटो भिडियोहरू चाहेमा पनि मलाई बायोमा राखिएको नम्बरमा वाट्सएप छ, त्यसैमा छ्यास्स कन्ट्याक्ट गर्नुहोला साथीहरू। अब भने तपाईँहरूलाई महेन्द्र कम्पनीको गाडी देखाउने छु है त। ल है साथीहरू, अब भने तपाईँहरूलाई फोर व्हील गाडी देखाउँदैछु। यो चाहिँ 2015 मोडलको महेन्द्र कम्पनीको 4x4 four wheel ड्राइभमा रहेको बाबिस 203। यो गाडीको पनि नम्बर याद गर्नुहोला है साथीहरू। अघि भने जस्तै भिडियो एउटा गाडीको हेर्ने अनि गाडी अर्को गाडी मन पराउने, अनि मूल्य चाहिँ अनि 9 लाख भन्नुभएको थियो भिडियोमा त, यहाँ आइसकेपछि 12 लाख भन्नुभयो भनेर अरूलाई पनि गफ हान्दै हिँड्नुभएको छ एकजना सरले है। साह्रै मन दुख्यो, त्यो खालको कुरा चाहिँ नगरिदिनु होला। मोडल र गाडीको कन्डिसन अनुसार फरक फरक मूल्य हुनेछ गाडी पछिको। यो चाहिँ तपाईँले 2523 सिसीमा पाउनुहुनेछ। 4 सिलिन्डर गाडी, 5 गियरवाला, चालकसहित सिट क्षमता 2 जना, वार्षिक कर 50,000 पर्छ साथीहरू। गाडीको अब भने पहिला मूल्य गरौँ अनि गाडीको थप जानकारीतिर लाग्नेछौँ होइन। यो गाडी चाहिँ पहाडतिर चल्नको लागि महेन्द्र कम्पनीको छुट्टै किसिमको आफ्नै ब्रान्ड छ, मार्केट छ होइन, एकदमै कम्फर्टेबल हो। मैले यो गाडीको बारेमा धेरै कुराहरू गरिराख्नु त पर्दैन, तर गाडीको अवस्था र कन्डिसन के छ कस्तो छ भन्ने कुरा अवश्य जानकारी दिनेछु। गाडीको मूल्य चाहिँ जम्मा यो गाडीको मूल्य 9 लाख मात्रै है साथीहरू। क्यास लिएर आउने साथीहरूको लागि 9 लाख, भ्यालीभित्र जस्तै हामी काठमाडौँबाट बिक्री वितरण गर्छौँ, काठमाडौँ नजिकका जिल्ला र भ्यालीभित्रका साथीहरूलाई भनेदेखि फाइनेन्सको सुविधा छ, तर मूल्य चाहिँ फाइनेन्स गर्दाखेरि केही बढ्छ है साथीहरू। र क्यास ल्याउने साथीहरूलाई 9 लाखमै आइगयो यो गाडी। यो तपाईँको 15 मोडलको गाडी। बाहिरी आवरणहरू के छ कसो छ भनेर पुरा देखाउने छु होइन। गाडी यही नै हो, फोर व्हील गाडी, अफरोड चल्नको लागि एकदमै कम्फर्टेबल। अब यो गाडी चाहिँ तपाईँले बनाइसकेपछि पनि लान त सक्नुहुनेछ, तर बनाउँदाखेरि यसको मूल्य अलिकति माथि जान्छ। यत्तिकै लानुभयो भनेदेखि 9 लाखमा पाउनुभयो है। 9 लाखमा पनि केही छुट र डिस्काउन्ट पाउनुहुनेछ। यो चाहिँ यो भाग चाहिँ फ्रेसै छ, महेन्द्रको लोगो भएको क्रोम है, फ्रेस छ भनेदेखि अन्य चिजहरू चाहिँ कतै कतै ड्यामेज देखिन्छ साथीहरू, तपाईँहरूले देख्नु पनि सक्नुहुनेछ होइन। हेडलाइट ठिकै छँदैछ, यो चिसो लागेर अलिकति बाफ लागेको बाहिरबाट भनेदेखि अरू सबै ठिकै छ। यो भागहरू हल्का कुचेको छँदैछ, जे छ त्यही छ, देखाउने छु, यथार्थ कुरा भन्ने छु। इन्जिन गियरबक्स क्राउनमा तपाईँले कुनै पनि किसिमको शङ्का गर्नै परेन, चलिरहेको गाडी हो, ढुक्कै हो, तपाईँ चेक गरेर चलाएर लानु सक्नुहुनेछ। तर बाहिरी आवरण भनेदेखि हल्का छाइछुइ चासो छुस्स देखिन्छ सरर हेर्दाखेरि पनि होइन। अगाडिको टायरको कुरा गरौँ, अगाडिको टायर त मस्तै छ, यसको बारेमा कुरै गर्नु परेन। लगभग यो चाहिँ नयाँ भन्दा पनि केही फरक परेन होइन। अनि यो फुटेको छ यहाँनिर, यो चाहिँ हामीले केही नबनाइकन यतिकै लाने साथीहरूको लागि चाहिँ मूल्य 9 लाख राखेका छौँ क्यास। अनि बनाउँछु, फ्रेस बनाएर लग्छु भन्नुभयो भनेदेखि मूल्य बढ्छ है साथीहरू। अनि यताको ढोकाहरू ठिकै छ, राम्रै छ ढोकातिर। अनि माथितिर चाहिँ केही त्यस्तो बनाउनु पर्ने समस्या त देखिँदैन है। भनेदेखि यहाँनिर चाहिँ प्लाप्ती चाहिँ भएको छ, यो भाग चाहिँ उकिसकेको छ। यो चाहिँ तपाईँको अन्तिम अन्तिमै बिदाबादी गर्ने बेला भइसकेको छ। तपाईँले पछाडिको ढाला चाहिँ फोर व्हील गाडीमा चाहिँ 7 फुटे लम्बाइ पाउनुहुन्छ, 5 फुट चौडा पाउनुहुन्छ है। फोर व्हील गाडीमा चाहिँ के हुन्छ भनेदेखि पछाडि सामान हाल्ने ठाउँमा टायरको भाग निस्केको हुन्छ यसरी है। यो चाहिँ टायरको भाग निस्केको हुन्छ। यो बनाउने कम्पनीले नै अफरोडमा चल्नको लागि कम्फर्टेबल हुने किसिमले बनाएको हुन्छ। पछाडिको टायरको कुरा गरौँ, पछाडि पनि ल यतिको टायर भइसक्यो, टायरलाई टेन्सन छैन।
महेन्द्र कम्पनीको 4x4 four wheel ड्राइभमा। अनि अब तपाईहरुलाई भित्रतिर पनि देखाउने छु, भित्रतिर पनि अध्ययन गरौँ हैन। अब ढोका यस्तै हो है, प्याड स्याड फेर्नु पर्यो, फेर्यो भनेदेखि अझै चाटापिटिका भइ नै जान्छ। प्याडहरू चाहिँ अलिकति ड्यामेजै देखिरहेको छु हैन। म चाहिँ गाडी अलिक फ्रेसै बबालै राखेर चलाउने भए भएर यस्ता चिजहरू चाहिँ अलिक मन पर्दैन, त्यस्ताहरू चाहिँ बनाइहाल्नुपर्छ, फेरिहाल्नुपर्छ। सिट दुईवटा भनेदेखि ठिकै छ। यो गाडीमा बस्नलाई मजाले तिनैजना अट्छ, तर ट्राफिकले चिट चाहिँ काट्ने सम्भावना हुन्छ दुईजना, तिनजना बस्दाखेरि र दुईजना बस्यो भनेदेखि चिट काट्दैन। यो गाडीको रनिङको कुरा गरौँ, 1,54,014 चाहिँ रनिङ गरिसकेको छ फोर व्हील गाडी। यो पनि तपाईँले 5 गियरमा पाउनुहुनेछ है। यो फोर व्हीलको लिभर भइगयो, यो तलको सानो चाहिँ फोर व्हील लो हाई हालेर हामी अफरोडमा हिँड्न सकिन्छ भनेदेखि यो टु व्हीलमा हिँड्दाखेरिको मेन गियर बक्सको गियर लिभर भइगयो। अनि डासबोर्डहरू ठिकै छ, यति बेला त अब नराम्रो भन्नै मिलेन। क्याबिनमा समस्या के देखियो भनेदेखि दुईवटा प्याड चाहिँ अलिकति ड्यामेज देखियो, अरू भाग भने मोडल अनुसारको 15 मोडल हो, 10 वर्ष रनिङ भइसकेको गाडी, यतिको ठिकै हो। अब मूल्य अनुसारको गाडी यतिकोलाई ठिकै भन्छु म चाहिँ। तपाईँहरू के भन्नुहुन्छ, कसो गर्नुहुन्छ होइन। आवश्यक इच्छुक साथीहरूले बायोमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर यदि यो गाडी चाहनुहुन्छ, लिन चाहनुहुन्छ भनेदेखि आउनु सक्नुहुनेछ। फोन गरेर मात्रै आउनु होला, तपाईँले हेरेको गाडी बिक्री भएको रहेछ भने फेरि आउनु मात्रै हुन्छ। यो भयो लेफ्ट ह्यान्डपट्टिको टायर है, टायरको कुरै नगरौँ, नयाँ भन्दा पनि केही फरक परेन यतिको बुट्टा भएको गाडीलाई, टायरलाई। अनि यो साइडको कुरा गरौँ, लेफ्ट ह्यान्ड साइडको हेरिरहेछौँ। तपाईँले यो चाहिँ नर्मल स्टिङमा पाउँछौँ साथी, पाउनुहुन्छ। पावर स्टिङ छैन यो गाडीमा, नर्मल स्टेरिङ हो। खुट्टा टेकेर माथि चढ्नको लागि एकदमै कम्फर्टेबल भइगयो होइन। अफरोडतिर चाहिँ नि मजाले 1000-1500 लोड बोकेर हिँड्नलाई खतरै हुन्छ। यतातिरको चाहिँ फ्रेसै छ, राम्रै छ यो गाडी। पछाडि भाग चाहिँ राम्रै छ है साथीहरू, अगाडिको सोभन्दा साइडतिरको चाहिँ एकदम फ्रेस रहेछ। अनि यताको टायर पनि ठिकै छ, यतिको त फेर्ने बेला भएको छैन, 2-3 महिना चलि नै हाल्छ। पछाडि पनि त्यस्तो नराम्रो छैन, यतिको त राम्रै भन्नुपर्छ। त्यस्तो दबेको कुचेको होइन, भाँसिएको जस्तो देखिँदैन, फ्रेसै छ यतिको। यो गाडी चाहिँ अब बिक्रीको लागि हामीले ल्याइसकेका छौँ। आवश्यक इच्छुक साथीहरूले कन्ट्याक्ट गरेर आउनु होला। यो गाडीहरू जुन गाडी पनि लिँदो हुँदाखेरि तपाईँले हामीसँग लिँदाखेरि ट्याक्स क्लियर होइन, यातायातमा दिनुपर्ने सवारी कर चाहिँ क्लियर गरेर पाउनुहुनेछ। अनि सवारी ट्याक्स साथै तपाईँले इन्सुरेन्स क्लियर पाउनुहुनेछ। गाडी लिँदाखेरि तपाईँले इन्सुरेन्स र सवारी कर चाहिँ क्लियर गरेर पाउनुहुनेछ भनेदेखि गाडीको मूल्यमा थप पैसा लाग्ने भनेको तपाईँको 3500 रुपियाँ चाहिँ पास खर्च चाहिँ किन्ने मान्छेको लाग्छ है साथीहरू। आजलाई भनेदेखि मैले दुईवटा गाडी देखाएँ, एउटा महेन्द्र कम्पनीको फोर व्हील गाडी देखाएँ भनेदेखि एउटा सुजुकीको कार्गो भ्यान देखाएँ। हामीसँग चाहिँ 2012 मोडलको टाटा कम्पनी डिआई पनि रेडी भएर बसिरहेछ बिक्रीको लागि। यसको छुट्टै भ्लग बनाउने छु, भिडियो बनाउने छु। 12 मोडलको 5,50,000मै तपाईँ मालिक भइगयो। अब यसमा फाइनेन्स छैन, क्यास 5,50,000मा तपाईँ। अनि यो अर्को छ 2015 मोडलको डिआई नै हो, यो पनि सेन्सर छैन दुवैमा, नन सेन्सर हो है, पम्पवाला। यो पनि बिक्रीको लागि छ, यो तयार हुँदैछ, कम्प्लिट चाहिँ भइसक्यो होइन, लगभग तयार भइसक्यो हो। यो दुवैमा 1.5-2 घन्टाको कामहरू मात्रै छ, छाछा छुछा फिटिङहरूको काम। यी दुईटै गाडी 2956 सिसी, चालकसहित दुईजना सिट क्षमता, पावर स्टेरिङ अनि 4 सिलिन्डर 5 गियरवाला गाडी। यसको पनि तपाईँले ट्याक्स क्लियर पाउनुहुनेछ, इन्सुरेन्स क्लियर पाउनुहुनेछ। 15 मोडलको 5,00,000 6,50,000 र 12 मोडलको 5,50,000 है हजुर। फेरि 12 मोडलको 5,50,000 भने हुन्छु मैले, 12 मोडललाई 5,50,000, 15 मोडललाई 6,50,000 भनेको छु।
फेरि गाडी तपाईँले 15 मोडलको हेरेर 5,50,000 भन्नुभएको थियो भिडियोमा चाहिँ नभन्नु होला साथीहरू है। भन्दै आज र अहिलेलाई चाहिँ आज तपाईँहरूलाई मैले विशेष गरेर दुईवटा गाडीको भिडियो देखाएँ। यो केटोलाई मैले लाइक गर्दाखेरि सब्सक्राइब गर्दाखेरि ठुलै भाइरल होला, ठुलो मान्छे बन्ला भनेर कुनै पनि किसिमको कन्जुसाइ चाहिँ नगरिदिनु होला। सकेको सहयोग गरेर मलाई पनि युट्युबको क्षेत्रमा धेरै अगाडि बढ्नु छ, सकेको सहयोग गरिदिनु होला साथीहरू। भन्दै यहाँ ट्र्याक्टर देखियो। अब हाम्रो भिडियोको अन्तिम चाहिँ ट्र्याक्टरमै चढेर अन्तिम गर्छु तपाईँहरूलाई है। मलाई फेरि ट्र्याक्टर साह्रै मनपर्ने, पहाडतिर म पहिला पहिला त ट्र्याक्टरमै खेलेर हुर्किएको मान्छे है। यो चाहिँ एकदम झिल्के ट्र्याक्टर छ है। यो चाहिँ बिक्रीको लागि होइन, यो चाहिँ टक्क यताउता टिपसिप गर्ने गाडी हो। अनि साथीहरू है, आजलाई चाहिँ मैले तपाईँहरूलाई दुईवटा देखाइगयो, कति यही कुरा मात्रै दोहोऱ्याउनु। ट्र्याक्टर चढीको म पनि सकेको सहयोग गर्नुहोला, नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु होला। भिडियो आफूलाई काम लागेमा छ्यास नम्बर टिपेर फोन गर्नुहोला। यदि आफूलाई काम लागेन भनेदेखि अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला, अन्य साथीहरूलाई काम लाग्न सक्छ। सकेको सहयोग गरेर मलाई धेरैभन्दा धेरै अझै सब्सक्राइब बढाइदिनु होला। हजुरहरूलाई ठुलो गुण लाग्नेछ साथीहरू भन्दै छुट्छौँ साथीहरू, फेरि अर्को भ्लगमा भेटौँला। Thanks for watching, bye bye, see you.